नमस्कार, तपाईहरू यति बेला हेर्दै हुनुहुन्छ सैघाली अनलाइन टिभी। जुन दृश्य तपाईहरू देखिरहनु भएको छ बागमती गाउँपालिका माल्टाको हो। बागमती गाउँपालिका वडा नम्बर 2 माल्टाको यो रमणीय दृश्य तपाईहरू देखिरहनु भएको छ। यी हुन् शान्ता कुमारी थापा। गत 1990 सालमा उनीलाई भाग्यले नै बचाएको थियो। उनी घरबाट भर्खरै बाहिर निस्केकी मात्र के थिइन्, उनी जुन घरबाट निस्केकी थिइन् त्यो घर भुइँचालोले नै तहसनहस पारिदिएको थियो। शान्ता कुमारी त्यति बेला जम्मा 8 वर्षकी मात्र थिइन्। उनै 8 वर्षकी शान्ता कुमारी अहिले 94 वर्ष पुगिन्। उनीले अहिले त्यो दिन सम्झेर आफूलाई निकै भाग्यमानी ठान्छिन्। सायद त्यो दिन उनको भाग्य भगवानले नै दाहिने पारेको हुनुपर्छ। त्यसैले त उनी अहिलेसम्म पनि यसरी बोल्न सक्छिन्। हामीसँगको कुराकानीमा उनले धेरै अनुभवसँगै सुख दुःखका विषयमा कुरा गरेकी छिन्। आउनुहोस् अबको विशेषमा यो रिपोर्ट।
नमस्कार दर्शकवृन्द, म सुरवीर पण्डित दारिबा। हजुरहरू अहिले हेर्दै हुनुहुन्छ सैघाली खबर। यो सैघाली खबर हजुरहरूको आफ्नै च्यानल हो। यसलाई सेयर गरिदिनुहोला, सब्सक्राइब गरिदिनुहोला, लाइक गरिदिनुहोला, कमेन्ट गरिदिनुहोला। मात्र सैघाली खबर हजुरहरूको च्यानल। धन्यवाद।
नमस्कार आमा, हजुरको नाम चाहिँ?
नमस्कार, मेरो सन्तकुमारी।
सन्तकुमारी घरती।
म रै हो हुन त, अब अहिले मान्छेहरूले के
राई हो? ए हुन चाहिँ राई हुनुहुन्छ। अनि यता ए जेठ बुहारी।
बुहारी त्यो मेरो जेठी बुहारी, जेठी बुहारी तिनवटा छोरी, दुईवटा छोरा तिनवटा।
छोराहरू कति हुनुहुन्छ? तिनवटा।
काठमाडौँ छ, यहाँ छैन, एउटा यहाँ, एउटा तल, एउटा काठमाडौँ।
ए अनि रामेछापबाट यता भन्नुभयो, यता कसरी आउनुभयो त यहाँ चाहिँ ललितपुर?
अब बालाखा त्यहाँ ल्याए तिन घरे भन्ने ठाउँमा, यताबाट लगाए केटीहरू थियो नि त।
हजुर।
अब गाउँमा साथीभाइ भयो, त्यही त हो नि।
अनि अहिले कति वर्षको हुनुभयो?
त वर्षको हिसाबै आउँदैन भन्छु, अनि के गर्नु, आउँदैन।
आउँदैन। ए
कता छोरो
यहाँ हुनुहुन्न अहिले?
हो
छोरा चाहिँ यहाँ हुनुहुन्न।
छ, कता हो?
अनि 90 सालको भूकम्पमा जाँदाखेरि 8 वर्षको हुनुहुन्थ्यो,
8 वर्ष ठ्याक्कै त्यही दिन पुगे, त्यही दिन 8 वर्ष।
त्यही दिनै पुग्नु भएको थियो। त्यति बेला रामेछापमै हुनुहुन्थ्यो,
रामेछाप होइन, तिन घरेमा, यहाँ ओखले तिन घरे अम्मास भन्छन् नि त्यहाँ, त्यहाँ थियो।
तिन घरीमा हुनुहुन्थ्यो। ए ए अनि आमाको दाँत चाहिँ गएर आएको हो कि जाँदै नगएको?
यो अगाडिको बाँकी छ, यता त छैन, छैन, जम्मै गइसक्यो।
छैन।
यो अगाडिको चाहिँ झरेको छैन, छैन।
ए गएर चाहिँ आएको चाहिँ होइन। के के गर्नुहुन्छ त यसरी?
अब के गर्नु बाबु, काम गर्नु सक्दिनँ। आँखा दुवै अपरेसन गरेको छ अहिले, 8-9 वर्ष भयो अपरेसन गरे।
देख्नुहुन्छ कि नै? ए
केही गर्नु सक्दिनँ, धुवामा बस्नु सक्दिनँ। बस्यो, पकाएर दिए यति खायो, त्यति हो।
आँखा देख्नुहुन्छ कि नै?
अलिअलि देख्छु,
कान त मजाले सुन्नुहुन्छ।
देख्नु त ऊ त्यो डाँडातिर पनि देख्छु अलिअलि, तिर्मिर तिर्मिर देख्छु कि देख्नु त ऊ त्यो भन्ने देख्छ नि देउता, वा ऊ पर त्यो यसो परे लटरम्मे देउता थान हो।
ए कहाँ? ए हजुर, कान त मजासँग सुन्नुहुन्छ।
कान पनि बिस्तारै बोले अलि सुन्दिनँ, चर्कै चाहिन्छ, बोली मेरो चर्कै छ।
यहाँ घरमा को को बसिरहनु भएको छ अहिले?
पहिला पहिला छैन, त्यही बुहारी र म, एउटा छोरो त्यो।
दुईजना? ए जेठा छोरा चाहिँ, अरू सबै काठमाडौँ हुनुहुन्छ।
अब एउटा नाति र नातिनी बुहारी बाहिरै छ देशमै, कान्छो चाहिँ।
ए
अब जेठो चाहिँ अस्ति मात्रै आएको थियो क्यारे, गयो के गर्यो। माइलो काठमाडौँ छ परिवारै, माइलो छोराको।
ए अनि यो उमेरसम्म आउनुभयो। अनि श्रीमान चाहिँ
चाँडै जानुभयो
कति वर्षको लगभग लगभग कति वर्ष भयो अहिले चाहिँ?
भयो होला, 18-19 वर्ष हुन आँट्यो होला।
धेरै भयो।
अनि मैले 3 वर्ष 4 वर्ष त एक्लैले सबै काम गाउँको ब्यासीको एक्लैले चलाएँ। तपाईँलाई ब्यासीमा छोराहरूलाई भाग लाएर दिएको ठाउँमा 22-23 मुरी त एउटैको भागमा आउँछ खेत।
ए क्यामेरा रहेछ।
अहिले बाँधैछ सबै
ए
न, त्यो सबै मैले खेताला लाएर चलाउँथेँ।
ए अनि यो जग्गा जमिन चाहिँ हजुरकै हो सबै?
यो उहाँ तलैदेखि भनौँ न, त्यहाँ तल घर बनाउनु मैले त्यहाँ घर बनाएको छ त्यहाँ तल तमाङले, त्यही तमाङले ल्याएको छ यहाँ मुनितिर।
हजुर। ए ए हजुर।
माइलो छोरा र जेठो छोराको यता छ, माइलो छोराको यहाँ तल छ।
ए हजुर हजुर हजुर।
उयो रुखभन्दा मुनिबाटको गह्रो यतैको पऱ्यो, त्योभन्दा मुनिको उताको पऱ्यो।
ए अनि बुवाले के गर्नुहुन्थ्यो? बुवाले पनि किसानी गर्नुहुन्थ्यो?
बुवाले लेखापढी गरेर हिँड्नुहुन्थ्यो नि,
ए
अब लेखापढी गर्ने त मास्टरै थिए, अब के गर्नु।
आमाले के के गर्नुभयो त? सधैँ घरकै काम गर्नुभयो?
मैले त केही गर्नु बस्तु तपाईँलाई हेर्नु, भैँसी दुईवटा दुहुनो, बाख्रा पाठा, कुखुरा चल्ला, गोरु गाई, एक्लैले घाँस ल्याऊ, पकाऊ, खाऊ, मेला दौड्यौ,
ए अब यो काठमाडौँ भन्ने बित्तिकै नजिकै जस्तो लाग्छ, यहाँ चाहिँ अलिक हेर्ने भने फेरि गाउँ जस्तो पनि छ। यो पहिला झनै पातलो दुर्गम थियो, गाडी आउँदैन थियो होला यहाँ त हजुरहरूको पालामा त।
कहाँ पाउनु देख्नु
जानु पाउनु होइन?
त। 9 बजे यहाँबाट उकालो लागेर यही उकालो ठ्याक्क विशाल नगर पुग्दाखेरि, विशाल नगर नै होइन, उहाँ 9 साल गइधारा पुग्दाखेरि म दैला पुग्नु छोरीले बत्ती झुल्काए, पैतालै हिँडेर गएको म।
ए यहाँबाट नक्सालसम्म हिँडेर जानुभयो, पुरै एक दिन लाग्दो रहेछ।
हिँडेरै, त्यो बेला थिएन, पुरै एक दिन त हो त, अब छिटो हिँड्नु सक्नेलाई भएर मात्रै के।
ए आजकल भए त कहाँ पुग्नु। ए
9 बजे उकालो लगायो मान्छे, अब बत्ती बाल्नलाई ठ्याक्कै पुग्यो भने त के यहाँ हो त।
त्यही त। ए अनि बाटो पनि छोटो छोटो हुँदै जानुभयो होला।
अब यो उकालो तपाईँलाई उकालै उकालो छ नि त, अहिले पो तलबाट बस आउने यहाँ त्यहाँ भयो। अस्ति अस्ति नि 2 महिना बसेर आएको काठमाडौँ।
ए 3वटा छोरा नाति।
5वटा छोरामा 2टा गए, 3टा छन्।
ए ए
छोरी 3टीमा एउटी गई 10 वर्ष भएर, 2टी छन्।
भूकम्पमा जाँदाखेरि त 8 वर्षको मात्रै हुनुहुन्थ्यो भनेपछि त
8 वर्षको
त्यो त्यति बेला चाहिँ कस्तो कस्तो भएको थियो याद गर्नुहुन्छ?
आमै। अब पानी लिन तपाईँलाई कस्तो थियो भने, पानी लिन जानुपर्ने, यहाँको जस्तो घरै पछि होइन, एउटा डाँडो काटेर ओह्रालो र उकालो जानु पर्थ्यो।
हजुर।
आमा र अरू साथीहरू पानी लिन गएको 4जना, गाग्रो साग्रो छैन, उ बेला माटा गाग्रो, रित्तै डोको लेठे लेठे बोकेर आउँछन्। मान्छे त यत्तिकै हल्ला, चार हात खुट्टा यसो टेकेका छन्, डोको यसो गरेको छ कि हल्ली, कोही भुल भुल लड्या पनि छन्।
ए हजुर।
दुइटाले गाग्री लगाएको थियो, त्यो पहिरो खाएर गाग्री खाएर काँचा कुट्यो, गाग्रो जति फुट्यो
त्यति बेला आमाको घर भत्कियो भत्किएन? हजुर,
त भनिहालेँ नि त, म अब सुत्दिनँ यो घरमा, बरु खायो नि खाओस् मलाई बाघ भालुले जसले खायो नि खाओस् भनेर बारीको ढुङ्गा गएर सुत्या म।
केही राखेन त्यसो भए त। ए
सुतेको अलिखेर पछि घरै भत्कियो। सानबाबुपट्टिको भाइ थियो एउटा दुध खाने है, त्यो भाइ सुतापट्टि चाहिँ रह्यो भित्तो, अर्को हाम्रो ओछ्यानपट्टि चाहिँ दुवैपट्टिको बाबालाई बुम्यो।
हजुर। ए बिहे कति वर्षको उमेरमा गर्नुभयो?
बिहेको कुरा नगराउनु बाबु, अब बिर्सिहाल्छ, यो उमेर भइसक्यो।
त्यो त यो उमेर त्यस्तै सानै उमेरमा गर्नुभयो
पर 15-16 थियो होला, 16 वर्ष जस्तो थियो होला।
पढ्न पाउनुभयो कि भएन?
ऊ बेला स्कुलै थिएन, केही नै थाहै छैन, थाहै छैन। एउटा क भन्ने अक्षर त चिन्दिनँ, कहाँ पाउनु।
यस्तो जङ्गलमा यस्तो अहिले पो बाक्लो भएको छ बस्ती पनि है।
अहिले त तमाङै तमाङ भइसक्यो बाबु गाउँ, न कहाँ थियो र।
ए त्यति बेला त्यो तामाङहरू थिएन त्यति बेला?
एउटा दुईवटा घर चाहिँ उयो पर छ, उयो एउटा बच्चा मरेर हस्पिटल लगेर जलाएर आए, आज घ्यावा थाल्यो होला यहाँ। त्यो एउटा छ, अनि अर्को एउटा छ, अरू त सबै हाम्रै दाजुभाइ छ।
ए अनि त्यो त्यहाँ नजिक त्यो तामाङको घरमा त्यस्तो घटनाको बारेमा आमाले केही थाहा पाउनुभयो?
म कहीँ जानु सक्दिनँ बाबु, बेलुका भएपछि आँखा देख्दिनँ, बुहारी छोरो त गएको हेर्न।
हजुर। ए ए
अब त्यही एक्लै हाम्रो नि देउता बोलाउने बाई बोलाउनेलाई थियो मान्छे हाम्रै नि त्यतिर देवरको छोरा घरमा थियो।
ए हजुर। ए
अनि उनीहरू सबै हेर्नु गयो, म त सुतिरहेँ कि अब आँखा देख्दिनँ, बुढाबुढी मान्छे हिँड्न सक्दिनँ, सुतिरहेँ।
बुढाबुढी मान्छे जानुभयो। अनि जमानामा अरू के के गर्नुभयो आमाले? घरकै काम मात्रै गर्नुभयो कि अरू के काम पनि गर्नुभयो?
अर्थ के काम गर्नु बाबुको, अब त्यो राई गाउँ पाथिभारा भन्ने ठाउँमा खेत रोप्नु दौडिन्थ्यौँ हामी, भतेर खाने, खसी काट्ने, भात पकाउने, खाने, दाल ती फाँटमै उ बेला के नि।
काम त खुब तगारोसँग गर्नुहुन्थ्यो होला।
ए यही ठाउँमा ब्यासीमा छ खोला छेउमा खेत हाम्रो।
ए
अब त्यही खोला छेउबाट एक मुरीको भारी बोकेर घर 6 खेप 7 खेप ल्याउँथेँ दिनमा।
दिनमा। अनि आमाले अहिले दाँत पनि झरेको छैन, अनि खाजा मकैका खाजाहरू त्यो केही बनाए
टोक्ने कुरो साह्रो सक्दिनँ बाबु,
त्यो के अरे रोटीहरू खान सक्नुहुन्छ?
रोटी पनि अलिक साह्रो भयो भने खान सक्दिनँ, अलिक कमल छ भने अलिक।
अनि बिरामीहरू केही हुनुहुन्छ कि नै त?
अस्ति काठमाडौँ आएर ज्वरो आएर त्यसै दम परेर बसिरहेँ।
ज्वरो चाहिँ आउने जस्तो कि हुन्छ नि ज्ञान के?
उहाँ पनि ज्वरो आएर कति दिनसम्म सुतेँ। अब बौद्धमा लगेर, बौद्ध झरपाटीमा लगेर दुई फेर जाँचेर आएँ।
ए
अब करङै भाँचिया छ अरे, 3टा करङ यहाँ पछाडि।
हजुरको?
यसो भएको छ अरे के जोडिया छ छैन, अब कहाँबाट जोडिने, बुढो भएको हाड यसो भएर कुप्रो भएको छ अरे। अनि अलिक सक्दिनँ कि सास अलिक बोल्नु पनि।
ए भनेपछि त्यो के भएर भएछ आमा त्यस्तो लड्नु भएको?
लडेर लडेर हो त्यही सडकमा, त्यहाँ पसल छैन, त्यही पसल यतापट्टि त्यहीँ नै हो पछाडि, तलबाट पैसा तिरेर आएको औषधिको
ए हजुर। ए अहिले पहिल्यै हो?
होइन। अहिले पुसको कति कति हो लड्या, वर्ष नि भएको छैन।
एक वर्ष हुन लाग्यो। ए यही गएको पुसमा। ए बुढाबुढी मान्छे लड्नु भएछ। अनि त्यति बेला त के अरे समाजमा सबै रमाइलो गर्ने मान्छेहरू पनि थुप्रै हुन्थे आमा।
रमाइलो गर्नु त हिँड्न सक्ने हुन्जेल त बाबु भजन ठाने सुन्न जान्थ्यौँ। अब त्यहाँ सब थोक पूजाआजा लगाएको ठाने जान्थ्यौँ, नाच्थ्यौँ।
अहिले त अब आँखा देख्ने अवस्था छैन।
अहिले आँखा पनि कम भयो, जिउ पनि कम भयो। अहिले पनि उहाँ नाच भन्छन्, उहाँ हेल्पसँग त्यो गयो भने।
अनि अहिले हेर्नु न आमा, जस्तो कि मान्छेहरू अहिलेका मान्छेहरू 40-50 वर्षभन्दा माथि जाँदै जाँदैनन्, बाँच्नै गाह्रो।
अब मेरो छोरी 6 सालको हेर्नु, जेठी छोरी मेरो, यो घुँडा यत्रो यत्रो भएको छ दुइटै, यो पैताला यो घुँडा यत्रो यत्रो उठेर हिँड्नु सक्दिनँ।
आमाहरू त सुन्नेहरू तपाईँ त अगाडि हुनुहुन्छ अहिले।
अब म तल माथि गर्छु उसको घरमा, ऊ माथि उक्लिनु सक्दैन। अब के गर्नु,
अनि सही हजुरको भन्दा त अरूको कपाल पनि धेरै फुलेको छ होला छोराछोरीको।
छोरीको फुल्या छैन, उनीहरू औषधि हाल्ने, मेरो चाहिँ यो लडेर बिरामी भएर झ्याप्प भयो, स्याहार्नु सकिनँ नि, छोरोले काटिदिए।
ए झन् सजिलो, लामो भन्दा सजिलो भएन।
यहीँ सुतिरहेको ठाउँमा काटिदिए त्यसले।
ए
अनि नुहायो अरे, अब केही गर्नु परेन, तेल सेल नहाले नि।
अनि आमाले उखान टुक्का पनि हाल्नुहुन्छ अरे त?
छैन बाबु।
अहिले खेतीपाती आफैले गर्न सक्ने कुरा भएन। नाति पनाति के के देख्नु? नाति पनाति अरू के देख्नु?
खलाती धरी छ। ओ नातिको छोरीको छोरछोरी
नातिको छोरोको पनाति भयो, पनातिको पनि खलाती भइहाल्यो।
खलाती छ,
ए
दुईटा तिनवटा छ।
हस् आमा, कुरा राम्रो गर्न पाइयो, अघि साथीहरूले पनि गर्नुभयो, हामीलाई पनि कुरा गर्न पाइयो।
हस्। अनि हजुरहरूको घर कहाँ?
हामी त एकदमै पश्चिमको,
अनि
पश्चिम के थाहा पाउनु भएको छ?
अब अलि हिँड्न पायो भए त थाहा पाउँथ्यो होला। त्यो डोटेचुरी भन्ने ठाउँमा त मावली पनि थियो नि मेरो, उता यसमालीहरू मेरो मावलीहरू,
ए
बाबाआमा पुलामी,
अच्छा,
मावली यसमाली। यसमालीको मान्छे यहाँ पनि छ त्यहाँ तल।
ए
ल बाबुहरू अब हस्।
हस् हस्, धन्यवाद आमा। हस्।